17, आफैंलाई दबाब दिनुहोस्। सफलताको पहिलो शर्त हो नथाकिकन आफ्नो शारीरिक र मानसिक ऊर्जालाई कुनै एक समस्यामा लगाउने योग्यता। Thomas Edison. मानिस चाहन्छ कसैले आएर उसलाई आफूले चाहेको जस्तो बन्न कसैले प्रेरित गरोस्, तर उसको सहायताको लागि कोही पनि आउँदैन। उनीहरू त्यस्तो सडकमा बस पर्खिरहेका छन् जहाँबाट बस नै चल्दैन। यदि उनीहरूले जिन्दगीको जिम्मेवारी लिएनन् र आफूलाई दबाब दिएनन् भने उनीहरू केवल पर्खि नै रहनेछन् र प्रायजसो मानिसले यसै गर्छन्। केवल 2% मानिस मात्र निगरानी साथ काम गर्छन्। यिनीहरूलाई हामी लिडर्स भन्छौँ। तपाईँ पनि यस्तो व्यक्ति बन्न सक्नुहुन्छ। आफ्नो पुरा सम्भावनासम्म पुग्नको लागि तपाईँले आफैलाई दबाब दिने आदत बसाउनुपर्छ। कोही आएर तपाईँमा दबाब दियोस् भनेर नपर्खनुहोस्। तपाईँले आफ्नो भ्यागुतो आफै छनौट गर्नुहोस् र त्यसलाई महत्त्वका साथ निल्नुहोस्। आफ्नो क्षेत्रमा नेतृत्व गर्नुहोस्। आफूलाई अरूको रोल मोडलको रूपमा हेर्नुहोस्। लगातार आफ्नो लक्ष्यलाई उच्च बनाउनुहोस्। आफ्नो काम र व्यवहारको लागि तपाईँ जुन सिमाना तय गर्नुहुन्छ त्यो अरू कोहीले तपाईँको लागि तय गरेको सीमाभन्दा उच्च हुनुपर्छ। तपाईँ आफ्नो काम अलिकति चाँडो सुरु गर्नुहोस्, अलिकति बढी मेहनत गर्नुहोस् र केही लामो समयसम्म गर्नुहोस्। सधैँ एक माइल अघिसम्म गएर काम गर्ने तरिका खोज्नुहोस्। तपाईँले जति भुक्तान पाइरहनु भएको छ त्योभन्दा बढी काम गर्ने तरिका खोज्नुहोस्। तपाईँको आत्मगौरव तपाईँको व्यक्तित्वको केन्द्रको परिभाषा मनोवैज्ञानिक नयनियल ब्रान्डलले यसरी दिएका छन्, आफ्नो दृष्टिमा तपाईँको छवि। तपाईँले जे गर्नुहुन्छ वा गर्नुहुन्न त्यसबाट तपाईँको छवि बन्छ। जब तपाईँ सर्वश्रेष्ठ प्रदर्शनको लागि आफूलाई दबाब दिनुहुन्छ तब तपाईँ आफ्नो बारेमा राम्रो महसुस गर्नुहुन्छ। जब तपाईँ त्यस बिन्दुसम्म पुग्नुहुन्छ जहाँ अरू मानिस हार मानेका हुन्छन्, तपाईँ भने आत्मगौरव महसुस गर्नुहुन्छ। काल्पनिक डेडलाइन बनाउनुहोस्। आलटाल छोड्ने एक राम्रो तरिका यसरी काम गर्नु हो जस्तो कि तपाईँले एकै दिनमा आफ्नो सारा महत्त्वपूर्ण काम सक्नुहुन्छ। कल्पना गर्नुहोस्, तपाईँले एक आपतकालीन सन्देश सुन्नु भएको छ र तपाईँले भोलिपल्ट एक महिनाको लागि सहर छोडेर जानु छ। यदि तपाईँ एक महिनाको लागि सहर छोड्दै हुनुहुन्छ भने तपाईँले कुन महत्त्वपूर्ण काम गरेपछि आरामले जान सक्नुहुन्छ? तपाईँको उत्तर जेसुकै होस्, अहिले नै काममा जुट्नुहोस्। कल्पना गर्नुहोस्, तपाईँले भर्खरै एक सुन्दर पर्यटन स्थलमा एक हप्ताको लागि सित्तैमा छुट्टी मनाउने पुरस्कार जित्नु भएको छ। तपाईँले भ्रमणको लागि भोलिपल्ट बिहान निस्कनु पर्नेछ, नत्र यो पुरस्कार अरूलाई दिइनेछ। भ्रमणमा जानु पूर्व तपाईँ कुन काम गर्न छनौट गर्नुहुन्छ? त्यो काम जेसुकै होस् तुरुन्तै सुरु गर्नुहोस्। उच्च स्तरमा पुग्नको लागि सफल मानिस आफूमा लगातार दबाब दिन्छन्। अर्कोतिर असफल मानिसलाई निर्देशन, निगरानी र दबाबको आवश्यकता पर्छ। तपाईँ आफूलाई दबाब दिएर पहिलेभन्दा राम्रो काम गर्न सक्नुहुन्छ। तपाईँ उच्च प्रदर्शन गर्ने, उच्च उपलब्धि हासिल गर्ने व्यक्ति बन्नुहुनेछ। हरेक बिहान एउटा भ्यागुतो निल्नुहोस्। 1, हरेक काम र गतिविधिको डेडलाइन र सब डेडलाइन तय गर्नुहोस्। आफूलाई विवश पार्ने तन्त्र बनाउनुहोस्, उच्च लक्ष्य बनाउनुहोस्। डेडलाइन तय गरेपछि त्यसमा डटिरहनुहोस् र त्यसभन्दा पहिले काम पूरा गर्ने कोसिस गर्नुहोस्। 2, कुनै महत्त्वपूर्ण काम वा प्रोजेक्ट सुरु गर्नुभन्दा पहिले त्यसको हरेक चरण लेख्नुहोस्। हरेक चरण पूरा गर्न कति मिनेट वा घण्टा लाग्छ सो तय गर्नुहोस्। आफूले बनाएको डेडलाइनलाई एक खेल बनाउनुहोस् र त्यसलाई जितेको महसुस गर्नुहोस्।